कुराको चर्चा गर्दा आकाशमण्डलमा ग्रहहरूको घुमाई आज अनवरत रूपमा सदा झैँ आनन्दले भइरहेको छ। सूर्यग्रहको भ्रमण यतिखेर तुला राशिबाट अब वृश्चिक राशिमा आज प्रवेश गर्ने समय, आज वृश्चिक सङ्क्रान्ति सुरु हुने समय भइरहेको छ र सूर्य ग्रहले आज राति साँझको समयमा विशेष भ्रमण गर्ने समय देखिन्छ। कतिखेर भने साँझको 7:34 जाँदा चाहिँ सूर्यनारायण भगवानले तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गरेपछि वृश्चिक सङ्क्रान्ति मङ्सिर सङ्क्रान्तिका नामले सुरु हुन्छ। चन्द्रमाको भ्रमण हेर्दा चन्द्रमाको भ्रमण वृष राशिमा भइरहेको छ, मङ्गलको भ्रमण कर्कट राशिमा भइरहेको छ, राहुको भ्रमण यतिखेर मीन राशिमा, बृहस्पतिको भ्रमण वृष राशिमा, यसै गरिकन शनिको भ्रमण कुम्भ राशिमा, बुधको भ्रमण वृश्चिक राशिमा, केतुको भ्रमण कन्या राशिमा र शुक्रको भ्रमण धनु राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको घुमाइले नै हाम्रो जीवनमा प्रभाव पारिरहेका छन् र त्यही प्रभावमध्ये अब कसरी प्रभाव पार्दै गरेको अवस्था छ त यो महिनालाई, मङ्सिर महिनालाई ग्रहहरूको घुमाइले कस्तो प्रभाव पार्दैछ त? मङ्सिर महिनालाई प्रभाव पार्ने अवस्था हेर्दा अत्यन्त अप्ठ्यारै खालको समय नै देखिन्छ। धेरै राम्रो मधुमास भए पनि धेरै सावधान हुनुपर्छ। तुला राशिबाट वृश्चिक राशिमा जुन चाहिँ कार्तिकबाट मङ्सिर महिना सुरु हुँदा चाहिँ बार शनिबार परेको छ, राक्षसी बार हो। अलिकति हरेक किसिमका दुर्घटना, पीडा, समस्या, दुविधाहरू आदि इत्यादि भइरहन्छन्। नभन्दै आजैबाट मौसम पनि उस्तै परिवर्तन भएर हेर्नुहोस् त हुस्से लागेर उस्तै चिसो र हुनुपर्ने मङ्सिर होइन, मङ्सिरको 15-20 देखि हुस्सो लाग्ने आजैबाट हुस्सो लागिसकेको अवस्था। यसै गरिकन त्यति धेरै शुभ फल नमिल्ने खालको समय छ। नक्षत्र पनि उस्तै गरिकन भने जस्तो राम्रो देखिएन। कृतिका नक्षत्र, परिधियोग। यसै गरी समय पनि साँझको समयमा सूर्यनारायण भगवानले तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गर्ने समय राम्रो भएन। त्यसै गरी तामाहरूको, सुनहरूको भाउ बढ्ने, चन्दनहरूको, श्रृङ्गारका वस्तुहरूको भाउ बढ्ने, विविध किसिमका समस्याहरू आउने। 16 गते बेसी हेर्ने हो भने शुक्र मकर राशिमा प्रवेश गर्ने। यसै गरी अनेक किसिमका वाहनका दुर्घटनाहरूको वृद्धि, फलामका सामानहरूको वृद्धि, जल पदार्थहरूमा चाहिँ मन्दी आएर चाहिँ विविध समस्या। 5 गतेबाट बुध वक्री, 9 गते बुध, यसै गरी अस्त 17 गते चन्द्रमाको उदय, 24 गते बुध उदाउने, 27 गते बुध मार्गी हुने, 26 गते मङ्गल वक्री हुने, यस्ता यस्ता समयहरू यो समय यो महिनामा आउँदैछन्। त्यसैले भने जस्ता राम्रा कार्यहरू हुनलाई धेरै ढिला सुस्ती हुने भएकाले विचार पुर्याएर काम गर्नुपर्ने। दक्षिण पश्चिमका देशहरूमा केही बाधा र अवरोधहरू आउने यस्तो समय रहेको छ। त्यसैले हामीले सचेत भएर विचार पुर्याएर नै कार्य गर्नुपर्छ। त्यसै गरी यो महिनामा 12वटा राशिहरूलाई कस्तो होला त, यो महिना कस्तो चल्नेछ त भन्ने प्रसङ्गमा यो महिनामा मेष राशिका लागि मङ्सिर महिना भने जस्तो राम्रो देखिँदैन। 8 गतेसम्म भने जस्ता कार्यहरू पुरा नहुने, ग्रहको प्रभावले व्यवहारिक दुःखहरू हुने देखिन्छ भने 8 गते पछाडि 10 गतेदेखि उता केही धन सम्पत्तिका आर्थिक अवस्थाहरू राम्रो हुने, व्यवहारिक उन्नतिहरू प्राप्ति हुने, विशिष्ट व्यक्तिको आशीर्वाद लिएर अघि बढ्नुपर्ने समय छ। वृष राशि हुनेहरूका लागि मङ्सिर महिना भने जस्तै राम्रै खालको देखिए पनि व्यवहारिक सुखका लागि भन्दा यात्राहरूमा खर्च हुने, केही किसिमका मित्रहरूसँगको भेटघाट भएर तयारी भए पनि अन्न धन्नको व्यापारमा भने लाभ पुर्याउन सकिने देखिन्छ। अन्नको व्यापार, त्यसै गरी अन्नसँग सम्बन्धित विषयहरू, खाद्यान्नसँग सम्बन्धित विषयहरूमा अगाडि बढ्न चाहँदा धेरै शुभ फलहरू प्राप्ति हुन सक्छन् भने जस्ता राम्रा कार्यहरू हुन सक्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि समय लाभदायी, व्यवहारिक सुखको प्राप्ति, धन सम्पत्तिको प्राप्ति, यात्राका विविध विषयहरूको समुन्नति, यसै गरी खर्च हुँदा पनि विद्यामा र राम्रा कार्यहरूमा हुँदा धेरै शुभ फल मिल्ने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि समय सामान्य यो महिनामा देखिन्छ। कर्कट राशि हुनेहरूले यो समय महिनामा मङ्सिर महिनामा धेरै विचार पुर्याएर अगाडि बढ्नुपर्छ। 11 गते पछाडि भने राम्रा समय आउनेछन्, तैपनि समय मध्यम भएकाले आफ्नो इष्टदेवको पूजा र वन्दना गर्दै अघि बढ्नुहोला। सिंह राशि हुनेहरूका लागि समय सामान्य छ। मान सम्मानका विधिहरूलाई अगाडि बढाउन सकिने, धन सम्पत्तिको व्यवस्था आए पनि 4 गतेसम्मको समय मध्यम देखिने। 4 गते पछाडि भने लगभग 7 गते उता 4 गतेदेखि 7 गतेसम्म मध्यम, 7 गतेदेखि उता धेरै राम्रा कार्यहरू, व्यापार व्यवसाय सुख सम्पत्तिका विधिहरू थपिएर जाने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि समय फलदायी देखिन्छ। धन सम्पत्ति, राज सम्मान, अनेक किसिमका राम्रा कार्यहरूमा संलग्न हुन पाउने कन्या राशिका लागि मंसिर महिना शुभदायी देखिएको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि मंसिर महिना अत्यन्त लाभदायी, व्यवहारिक सुख प्राप्ति, धन सम्पत्तिको प्राप्ति, आर्थिक उन्नति जस्ता विषयहरूमा अघि बढ्न सकिने देखिन्छ। र उत्तरार्ध 8 गते पछाडि 10 गतेसम्म मध्यम भए पनि 10 गतेदेखि उता भने जस्ता कार्यहरू पुरा गर्नलाई धेरै गाह्रो खालको समय आउँदैछ। तुला राशिले विचार पुर्याएर अघि बढ्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय लाभदायी, धन सम्पत्ति, आर्थिक उन्नतिको विविध विषय र पारिवारिक मित्र मिलन र विपरीत लिङ्गी मित्रसँगको सम्बन्ध राम्रो देखिए पनि सोचिएका कार्यहरूमा साना साना अवरोधहरू आउन सक्छन्। यसै गरी धनुराशि। धनुराशि हुनेहरूका लागि मंसिर महिना धेरै लाभदायी, आम्दानी, विशेष किसिमका लाभहरू, धन सम्पत्तिका विविध विषयका रोकिएका कार्यहरू सफल हुने, खर्च हुँदा पनि राम्रा कार्यहरूमा खर्च हुँदा मन प्रफुल्ल बन्ने खालको समय छ। मकर राशि। मकर राशि हुनेहरूका लागि मंसिर महिना लाभदायी, आम्दानी, व्यापार व्यवसायमा वृद्धि, 5 गतेदेखि 15 गतेसम्म भनेका कार्यहरू पुरा गर्नलाई ढिलासुस्ती भए पनि धेरै राम्रा कार्यहरूमा अघि बढ्न सकिनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मंसिर महिना व्यवहारिक सुखको लागि अत्यन्त राम्रो देखिन्छ। व्यवहारमा, कर्ममा, भाग्यमा सफलता मिल्ने, सोचिएका कार्यहरू पुरा गर्नका लागि धेरै विचार पुर्याउनु पर्ने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय लाभदायी छ। मीन राशि हुनेहरूले लगभग लगभग यो महिनामा धेरै राम्रा कार्यहरू पुरा गर्न सक्नुहुन्छ। 3 गतेदेखि 13 गतेसम्म भने जस्तो कार्य नहुने हुनाले विचार पुर्याएर अघि बढ्नुपर्छ भने त्योभन्दा बाहेक समय लाभदायी नै देखिएको छ। समग्रमा 12वटा राशिहरूको भन्दा पनि यो महिनामा अनेक किसिमका सुनका भावहरूको वृद्धि, दुर्घटनाका समयहरू, विविध किसिमका रोग व्याधि, चिसो मौसम परिवर्तनका कारणले हुन सक्ने विशेष किसिमका सावधानी अपनाएन भने विविध रोग व्याधिहरू कष्टहरूले दुःख दिने हुँदा अत्यन्त संयम भएर अघि बढ्नुपर्नेछ। त्यसै गरिकन विवाह गर्दाखेरि साइज जुराएर गर्नु, गृह निर्माण गर्दा साइज जुराएर गर्नु, आफ्ना विविध कार्यहरूलाई विचार पुर्याएर गर्नुपर्छ। यसै गरी विविध वाहनका दुर्घटनाहरू, यात्रामा मङ्गलका लागि सावधानी अपनाएर अघि बढ्नुपर्ने देखिन्छ भने धेरै राम्रा कार्यहरूलाई थालनी गर्न मंसिर महिना राम्रो भए पनि ग्रहको प्रभावले उत्तर दक्षिणका देशहरूमा सामान्य उतार चढाव आउनेछ भने पूर्वपट्टिका क्षेत्रमा नेपालबाट पूर्वका देशहरूमा सामान्य अवस्था आए पनि पश्चिमका देशहरूमा एक किसिमका द्वन्द्वात्मक सम्बन्धहरू बढेर जाने हुनाले यो महिनामा 12वटा राशिलाई र यो महिना कस्तो छ भन्ने बारेमा विचार पुर्याई हामीले सबैले विशेष यो महिनाका देवतालाई सम्झिएर वन्दना गर्नुपर्दछ। केशव र विशालाक्षी, ओम केशवाय नमः, ओम लक्ष्मीनारायणाभ्याम नमः भनेर मधुमासलाई राम्रो बनाउन सकिन्छ। यसरी हामी अघि बढौँ, हाम्रो दैनिकी सुखद बनोस् भन्ने कामना व्यक्त गर्दछु। अब।